गाइजहरू यतातिर काठ काट्ने कामहरू भइरहेछ। यहाँनिर चाहिँ एकदमै लामो लामोभन्दा लामो काठ यहाँनिर छ र ठुलो छ। यो मेसिनले पनि नभ्याउने काठ छ। यहाँ चाहिँ यस्तो देखिन्छ। यतातिर एकदमै ठुलो काठ छ। चिलाउने यहीँ मासतिर चिलाउने पनि यस्तै ठुलो र लामो थियो, त्यसलाई हामीले काटिसकेको छौँ। र यतातिर चाहिँ यो 14 फिटे यता मासतिर राखेको छ भने यो चाहिँ 22 फिटे यहाँ चाहिँ लडिरहेको चाहिँ यो चाहिँ तपाईँको 22 फिटे बटम, चार चारे बटम यतातिर काटेको छौँ। र यो चाहिँ चिलाउनेको बटम, यो 29को रुख यहाँ चाहिँ एकदमै ठुलो छ। अनि यहाँनिर यसको फेद छ भने यतातिर चाहिँ यो 22 फिटे बटम काटिएको छ यतातिर। र एकदमै घामले मजाले सुकिसकेको छ यतातिर। यता मासतिर चाहिँ हाम्रा गाइजहरू घाँस पनि काट्दै हुनुहुँदो रहेछ। ल हाई हाई। अनि घाँस भारी पुगेन? छैन है? ए ल ठिक छ। अँ यहाँ काट्दैन माथि चर्चको लागि के, चर्च भवन बन्दैछ नि त, त्यसको लागि यहाँ 10,000मा सुभाषको किनेर काटेको 22 फिटे काठ। त्यतातिर चाहिँ यहाँ चाहिँ 14 फिटे यतातिर छ, देखिन सकिन्छ। यतातिर यो एकदमै सुकिसकेछ। ल अब यो चाहिँ चार चारे बटम 14 फिटे, विशेष गरी चर्च भवन निर्माणको लागि चाहिँ काटिरहेका छौँ। र अब हामीले काट्न बाँकी रहेको काठ भनेको चाहिँ यो एकदमै लामो, यहाँदेखि सम्भवतः 40, 50, 55 फिट लम्बाइ होला सायद। यो लामो छ, यति लामो काठ अब बाँकी छ काट्नु भने अरू चाहिँ लगभग लगभग काटिसकेका छौँ। र धेरै जसो काठहरू चाहिँ झरिसकेको छ, अब अलिअलि मात्र बाँकी छ। ल